आज जुन 96,000को विशाल सङ्ख्यामा रहेको नेपाली सेनालाई हामी देख्छौँ, के तपाईहरूलाई थाहा छ यसको ऐतिहासिक जग केवल 100 नाल बन्दुक र 5वटा सैनिक कम्पनीबाट सुरु भएको थियो। साथीहरू नमस्कार, आज हामी सेनाको वास्तविक इतिहासबारे चर्चा गर्नेछौँ। विक्रम सम्वत 1819मा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले सुबेदारको नेतृत्वमा स्थापना गरेका श्रीनाथ, बज्रबाणी, सबुज, कालीबक्स र पुरानो गोरख यी 5वटा आधुनिक कम्पनी नै आजको नेपाली सेनाको मेरुदण्ड थिए। तर एकीकरणको यो गौरवशाली इतिहासदेखि कोत पर्व, 104 वर्षे राणा शासन र त्यसपछिको आधुनिक नेपाली सेनाको नेतृत्व कसरी बदलियो, रथी र उपरथीको खेलदेखि 5 वर्षे र 4 वर्षे कार्यकालसम्मको रोचक इतिहासबारे आज हामी विशेष विश्लेषण गर्दैछौँ। इतिहासको पाना पल्टाउँदा विक्रम सम्वत 1903 भदौ 31 गतेको त्यो कहाली लाग्दो रातलाई बिर्सन सकिँदैन। हनुमान ढोकाको कोतमा प्रधानमन्त्री फत्तेजङ शाह र जनरल अभिमान सिंह राणामगर सहित भाइदारहरूको हत्यापछि असौ 2 गते जङ्गबहादुर कुँवर प्रधानमन्त्री र प्रधान सेनापति बने। त्यसपछि सुरु भयो 104 वर्ष 5 महिना 4 दिन लामो राणा शासन। राणाकालमा प्रधान सेनापति पद श्री 3 महाराज पछिको दोस्रो शक्तिशाली वरीयतामा हुन्थ्यो। कुनै उमेर हद वा निश्चित कार्यकाल थिएन, केवल रोल क्रम शक्तिमा आधारित हुन्थ्यो। तर यसमा पछि अपवाद रहे वीर शमशेर आफ्नै भाइ खड्क शमशेरलाई पाल्पा धपाए। विक्रम सम्वत 1990मा श्री 3 जुद्ध शमशेरले रुद्र शमशेरलाई पाल्पा निर्वासनमा पठाए। विक्रम सम्वत 2007को प्रजातन्त्र आगमन अघि बबर शमशेर जवारा राणाकालका अन्तिम प्रधान सेनापति बनेका थिए। 2007 सालको क्रान्तिपछि सैनिक नेतृत्वमा परिमार्जन सुरु भयो। केशर शमशेर, किरण शमशेर, तोरण शमशेर र नीर शमशेर हुँदै सुरेन्द्र बहादुर शाह र सिंहबहादुर बस्नेतले प्रधानमन्त्रीको कमान्ड सम्हाले। तर विक्रम सम्वत 2032देखि 2036सम्म प्रधान सेनापति बनेका गुण शमशेर जवाराको पालाबाट नेपाली सेनामा एउटा ऐतिहासिक नीतिगत परिवर्तन भयो। प्रधान सेनापतिको 5 वर्षे कार्यकाललाई घटाएर 4 वर्ष बनाइयो। त्यसपछि सैनिक नेतृत्वमा नयाँ मापदण्ड र शक्ति सन्तुलनको अभ्यास सुरु भयो। नेपालको सैनिक इतिहासमा सबैभन्दा रोचक घटना विक्रम सम्वत 2036 पछि देखियो। त्यति बेला रथी पदमा रहेका आदित्य शमशेर जवारालाई प्रधान सेनापति बन्न नदिने रणनीतिका साथ रातारात रथी पद नै खारेज गरियो। अनि वरिष्ठ उपरथी सिंह प्रताप शाहलाई सोझै महारथी प्रधान सेनापतिमा पदोन्नत गरियो। यसरी रथीबाट सोझै महारथी बन्ने क्रममा सिंह प्रताप शाहपछि अर्जुन सिंह राणा, सचित्य शमशेर जवारा र गुडुल शमशेर जवारा आए। गुडुल शमशेरको कार्यकालमा उपरथी योगेन्द्र प्रतापजङ राणाको भ्रष्टाचार पुष्टि भएपछि उनले आफ्नो पदावधि सकिन 3 दिन अघि नैतिकताको आधारमा राजीनामा दिएका थिए, जुन सेनाभित्र नैतिकताको ठुलो उदाहरण मानिन्छ। त्यसपछि विक्रम सम्वत 2051मा पुनः रथी पदको सिर्जना गरियो र विक्रम सम्वत 2052मा धर्मपाल बर सिंह थापा रथीबाट महारथी बन्दै प्रधान सेनापति बने। त्यसयता आजसम्म रथी पदबाटै महारथी बन्ने परम्परा निरन्तरता छ। 1819को 5वटा साना कम्पनीबाट सुरु भएको सेनाको यो यात्रा राणाकालीन पारिवारिक हुकुम, शक्ति सङ्घर्ष र आधुनिक नीतिको जगमा उभिएर आज राष्ट्रिय सुरक्षाको मुख्य खम्बा बनेको छ। पछिल्लो समय नेपाली जनता र सेनाबीच दूरी बढाउने जुन खालका षड्यन्त्र र दुष्परियन्त्रहरू भइरहेका छन्, तिनीहरूले सेनाको यो अद्वितीय इतिहास बुझ्न जरुरी छ। र सेनाभित्र जहाँ जहाँ भ्रष्टाचारका कुरा उठ्छन् त्यहाँका उच्च अधिकारीहरूले इतिहासको त्यही योगेन्द्र प्रतापजङ राणाको नैतिकतालाई अवलम्बन गर्दै संस्थाको गरिमा जोगाउनुपर्छ।
बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश, उहाँको पद र यो राष्ट्रिय सेनाको गौरवशाली विरासत सधैँ अगुण्य रहोस्। नेपाली सेनाको यो रोचक र ऐतिहासिक बाटो तपाईँलाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार पक्कै लेख्नुहोला। इतिहास र राजनीतिक विश्लेषणका लागि च्यानल अफ नेपाल हेर्दै गर्नुहोला। नमस्कार, जय देश।